स्वास्नी छोडेर विदेशमा जानलाई पनि गाह्रो छ यहाँ केटाहरूलाई।
बाख्रा चराउन चाहिँ गएको मान्छे यहाँ यस्तो यस्तो गरेर बस्ने हो यहाँ।
यहाँ यहाँ यहाँ।
ल हेर्नुहोस्, हँ, अर्काको श्रीमतीलाई त्यस्तो गर्ने त, हँ, तँ नि त के हो त? बाख्रा बस्तु छोडेर तँलाई यहाँ आएर यहाँ अर्कोसँग उ गर्ने नाटक छ, हँ? ल हेर्नु, बाख्रामा तल उसमा गएर बाली खाइसक्यो घरमा गएर, हँ? तिमीहरू यहाँ के गरेर बस्छ? ल हेर्नुहोस् सर, यहाँ हेर्नुहोस्, यिनीहरूको यस्तै हो व्यवहार, हँ? के गरेर बस्छ तिमीहरू यहाँ?
खासमा के हो बहिनी?
सहयोग गर भन्दैमा तिमीहरू यस्तो गर्ने, हँ? सँगै बसेर ल हेर्नु, यिनीहरू पहिलेदेखि नै मलाई शङ्का थियो सर।
उहाँले हामीलाई भन्नुभयो श्रीमतीलाई बाख्रा चढाउन गएर पठाएको थिएँ, बाख्रा चाहिँ आएर सबै यहाँ खोले पानी खाइसकेर मैले फर्काइसकेको छ र पनि आएनन्। अनि म चियो चर्चो गर्दै जाँदाखेरि चाहिँ मैले यस्तो यस्तो अनैतिक क्रियाकलाप देखेँ, ऊ अर्कोसँग सत्कार रहेछ मेरो श्रीमती, आइदिनु पऱ्यो सर भन्नुभयो। के हो खासमा बहिनी, नआँटी भन त। तिमी लड्यौ, तिम्रो खुट्टा मर्केर अनि ऊ भाइले बोलाएको? कहाँबाट बोलायो भाइले?
होइन, त्यस्तो गरेको छ
के हो भाइ? हो
तिम्रो चाहिँ घर कहाँ हो भाइ?
मेरो झापा।
झापा त अर्काको श्रीमतीलाई त्यस्तो गर्ने, हँ? त्यस्तो गर्ने, बस यहाँ बस, बस त अर्काको श्रीमतीलाई त्यस्तो गर्ने त, हँ? तँ नि त के हो त? बाख्रा बस्तु छोडेर तँलाई यहाँ आएर यहाँ अर्कोसँग उ गर्ने नाटक छ, हँ? के हो तेरो पारा? यत्रो त बाबुआमाले त भन्दै भन्न त, इन्टरकास्टसँग बिहे गर भने यस्तै दुःख पाइन्छ भन्दै नभन्दै आजको त्यत्रो लभ गरेर 5-5 वर्ष लभ गरेर बिहे गरेको अहिले मलाई यहाँ पशु त भएन, हँ?
होइन, त्यस्तो केही सम्बन्ध छैन होला।
सम्बन्ध छैन त अनि के हो त यो तिमीहरूको?
सम्बन्ध छैन भन्दैछ त, के हो खासमा?
10 वर्ष 10 वर्ष के हो तिमीहरूको यो, हँ? के हो तिमीहरूको?
तपाईँले चाहिँ सुरुबाटको भन्नुहोस् त के भएको अरे खास?
सुरुबाट के भएको भन्नु सर, अब बाख्रा बस्तु चराउन पठाएको थिएँ, अब म चियो चर्चा गर्ने तपाईँलाई बोलाउनुभन्दा अगाडि म एकचोटि आएको थिएँ यिनीहरूलाई हेर्नलाई। ठ्याक्कै यिनीहरू दुईजना यहाँ थिए, यहाँ भर्खर भर्खर उठेर आएको यिनीहरू हेर्नु। योभन्दा अगाडि पनि म तपाईँलाई फोन गर्नुभन्दा अगाडि आएको थिएँ। अहिले ल सरलाई तपाईँले लाइभ देख्नुभयो नि, यहीँ सँगै यहाँ देख्नुभयो नि, मैले त यहाँ यिनीहरू बसेर यहाँ
होइन, आउँदै गरेको त हामीले देख्यौँ। अब भित्र यथार्थ कुराहरू उहाँहरूको के थियो, के गरिनु भएको थियो, के भएको, कहाँबाट आउनुभएको, यो चाहिँ हामीलाई यो विषयमा थाहा छैन।
होइन बाख्रा
यो तपाईँले फोन गरेर बोलाएर भन्ने मात्रै।
जसले गर्दा म साला स्वास्नी छोडेर विदेशमा जानलाई पनि गाह्रो छ यहाँ केटाहरूलाई।
बाख्रा चराउन चाहिँ गएको मान्छे यहाँ यस्तो यस्तो गरेर बस्ने हो यहाँ।
यहाँ यहाँ यहाँ।
ल हेर्नुहोस्, हँ, के हुन्छ यस्तो यस्तो तरिकाले? यो गाउँमा समाजमा के भन्छ, कसले के भन्छ, हँ?
बहिनी के छ अनि, के आफ्नो बुढो मन पर्दैन हो तिमीलाई?
होइन, त्यस्तो होइन।
बुढो मन पर्दैन हो कि खासमा बुढाले राम्रोसँग खाना लाउन दिएको छैन कि के छ? तिमीलाई केही टर्चर गरेको कि किन त्यस्तो हो कि तिम्रो उता अर्कोसँग के माया प्रेम हो कि पहिलाको लभसभ हो कि के हो कि? भन त, नआँटिकन भन त।
तिमीहरू दुईजना कहिलेदेखि हो चक्कर चाहिँ?
होइन।
भन त्यहाँ हेर, भन भन के हो, हँ?
कहिलेदेखि हो चक्कर?
कहिलेदेखिको तिमीहरूको चक्कर परेको भन, कहिलेदेखि परेको?
पहिलोचोटि।
पहिलोचोटि हो, हँ? अनि त्यो अर्काको श्रीमती भन्ने थाहा त थिएन तँलाई, हँ? थाहा त थिएन? थाहा। अनि तेरा यसलाई त अझै हाँस्दैछ, हँ?
अझै हाँस्दै छ, पड्काउनु पड्काउनु, यसले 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 गल्ती गर्ने अनि आफै पड्काउने, अर्को घरबार बिगार्नु खोज्छस् है मुला, अर्को घरमा
हाँस्छस्, हँ? बस बस
अर्को घरमा मिलाउने, त्यहाँ बस, त्यहाँ बस, तिमी त्यहाँ बस बहिनी।
बस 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 यहाँ बस बस, तँ पनि यहाँ बस, यहाँ बस।
के हो
तँ मलाई छोड्छेस् कि योसँग जान्छस् ल भन्, तँ लान्छस् के गर्छस् यसलाई, हँ?
उसलाई छोडिदिनु,
तँ छोडिदिनस् ल जा।
भन बहिनी, खुलेर भन त के रे?
म उसलाई छोडिदिन्छु, तपाईँ छोडिदिनु।
अनि नछोड्ने हो भने के हो तिमीहरूको यो, हँ? यो के हो?
होइन, त्यस्तो सम्बन्ध
यही हो तिमीहरूको, हँ? भोलि गाउँ समाजले ल अहिले मैले देखेँ, भोलि गाउँ समाजले देख्यो भने के हुन्छ, हँ? यस्तो के हुन्छ यो? ल भन्,
ल भन, तपाईँहरूले विचार गर्नु त।
के हुन्छ, हँ? अनि तँ नि त तेरो कहाँ हो घर, हँ?
झापा।
झापाको मान्छे। अनि यहाँ के हो तेरो व्यवहार? यही हो, हँ? यही हो तेरो? ल हेर्नुहोस् सर, यहाँ हेर्नुहोस् ल, पछाडि पुरै यहाँ माडी मैदान छ यहाँ, ल हेर्नुहोस्, घाँसै घाँस छ, ल ल हेर्नुहोस् यहाँ, यही हो यिनीहरूको, हँ? यही हो तेरो, यही हो, हँ? यही हो, यही हो। यसलाई त म जति पनि यसलाई म हान्छु म अहिले यसलाई म, हँ?
होइन, माडी मैदान त बाख्रा साख्रा यताउता घाँस झोडीमा कुरोसुरो लागिहाल्छ।
बाख्रा बस्तु हेर्न जाँदा माडी मैदान हुन्छ सर यसरी, हँ? यो तरिकाले हुन्छ माडी मैदान बाख्रा बस्तु हेर्न जाँदा?
मैले यिनीहरूलाई भर्खर लाइभ यहाँ देखेर चाहिँ मैले तपाईँलाई कन्ट्याक्ट गरिहालेको, हेर्नुहोस् होइन।
घरमा बुढा हुँदा हुँदै तिमीले त्यसो गर्ने? कि मन लागेको थिएन तिमी बुढोसँग बस्नुलाई?
त्यस्तो होइन।
अनि त्यस्तो होइन भने के हो त यो?
त्यस्तो नभएको भए
हँ, यो के हो?
हाम्रो त मिल्ने साथी मात्रै हो, त्यस्तो साथी त
साथी भन्यो, साथी रे अहिले
केबाट भेट भयो?
साथी रे? के को साथी तिमीहरूको? हँ,
कति भयो तपाईँहरूको बिहा गरेको चाहिँ?
हाम्रो बिहा गरेको धेरै भएको छैन सर, लगभग त्यही 2-3 वर्ष जति भयो।
लभ म्यारिज हो
लभ म्यारिज हो। यसलाई मैले धेरै विश्वास गरेको थिएँ हेर्नुहोस् सर है,
ओइ तँलाई
यो?
2-3 वर्षसम्म मजाले यसलाई 2-4 वर्ष
थाहा थिएन यो बिहे गरेको भनेर?
थाहा थिएन सर।
लभ गरेर बिहे गरेको हो। यसलाई मैले धेरै विश्वास गरेको थिएँ,
बिहे गरेको भनेर थाहा थिएन?
थाहा थिएन सर।
अहिले आएर मलाई यसले विश्वासघात गरी।
लभ परेको हो।
हेर्नुहोस्, बाबुआमाले त भन्दै थिए इन्टरकास्ट हो, म हेर्नुहोस् म एउटा छेत्रीको छोरो हो, यो एउटा चाहिँ मगरकी छोरी हो हेर्नु होइन।
बिहे गरेको छ कि छैन भनेर सोध्नु पर्दैन?
बाबुआमाले त नगर बिहे नगर भन्दै थिए, हेर्नुहोस् मैले मेरै जबरजस्तीले गरेर मैले बिहे गरेको।
सोधे हो, उसले बिहे गरेको छैन, फुकालै हो भन्यो।
अनि योभन्दा अगाडि चाहिँ कस्तो थियो श्रीमतीको लक्षणहरू तपाईँसँग घुलमिल कति?
योभन्दा अगाडि नि मलाई हल्का फुल्का त त्यति साह्रो त थिएन, हल्का फुल्का शङ्का थियो। आज मैले त्यही अनुसारले बाख्रा चाहिँ म घरमा काम गरिरहेको थिएँ, अब स्वास्नीलाई चाहिँ बाख्रा पठाउन के अरे चराउन पठाएको, म घरमा काम गरिरहेको थिएँ। काम गर्दा गर्दै बाख्रा उहाँ पुगेछन्, खोले पानी खान उहाँ पुगेछन्। स्वास्नी कहाँ गयो भनेर हेर्न आउँदा त यहाँ यिनीहरू दुईजनाको यस्तो रहेछ। ल हेर्नुहोस्,
अनि बहिनी तिमीले त बिहे गरेको छैन भनेको थियो नि त उसलाई।
होइन।
हो भाइ, बिहा गरेको छैन भनेको थियो उसले?
हजुर हजुर हजुर।
के फेसबुकबाट भेटेको रे
हजुर, फेसबुकबाट।
कि टिकटकबाट भेट्यो?
न, फेसबुकबाट।
यो हेर, यो टिकटक र फेसबुकले पनि दुनियाँको अब बुढीहरू बिगार्दैछ।
अब तपाईँहरूको घरायसी एकअर्काको मामला आन्तरिक कुराहरू के छ, के गर्नुहुन्छ तपाईँ ल भन्नुहोस्।
आन्तरिक कुरा के गर्छस् तँ? योसँग जान्छस् कि तँ लान्छस् लाँदैस् भन्? हँ, यिनीहरू दुईजना सँगै बसेर देखिसकेपछि यिनीहरूको चाहिँ नराम्रो व्यवहार पनि भयो होला सर, के भन्न सकिन्छ यो यस्तो ठाउँमा? हँ, त के गर्छस् लान्छस् के? बोलै छिटो, बोल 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 बोल, के गर्छस् यसलाई लान्छस् के गर्छस्?
तिमी के गर्छौ बहिनी भन त, तिम्रो उसमा के छ?
बोल यिनीहरूलाई बोल्दै बोल्दैन त। यहाँ आइज, यहाँ आइज।
यहाँ आइज, यहाँ बस, यहाँ बस, यसलाई बस। त अर्काको श्रीमती के गर्ने काम गर्ने त? हँ, त झापाबाट त्यो के हो त्यो? हँ, भन् भन् भन्, लान्छस् के गर्छस् भन्, यसलाई के गर्छस् लान्छस् त के गर्छस् जान्छस् के गर्छस्?
गयो।
हँ,
होइन, भयो, छोडिदियो अब, एकचोटि गल्ती भइहाल्यो।
गल्ती भयो भन्दै।
छोडिदिनु, छोडिदिनु, छोडिदिनु।
ल हेर्नु सर, यसको व्यवहार देख्दा मलाई अहिले अझै पनि ऊ भइरहेको छ मलाई। ल हेर्नु,
अब तपाईँको श्रीमती हो, अब तपाईँ के भन्नुहुन्छ? तपाईँहरूको यो मामला हो, अब के गर्यो?
म त यस्तो यस्तो श्रीमती, यस्तो श्रीमती
होइन, यो बहिनीले गल्ती त गरेकै रहेछ, यो दुईजनाले गल्ती गरेकै हो।
गल्ती गरेकै हो नि यिनीहरूले।
किनभने यो बहिनी बोलिरहेको छैन, ऊ भइरहेको छ, अघिदेखि टाइरहेको छ, ऊ न्याउरो मुख लगाएर होसे भएर बोलिरहेको छ।
ए यस्तो श्रीमती म राख्दिनँ सर, हेर्नुहोस् है, म मिडियाकै अगाडि
अब खुट्टा मर्क्यो भन्छ, अब ढल्या उताबाट अब श्रीमानले भन्नुहुन्छ मैले सुतेको देखेँ भन्नुहुन्छ। बहिनी के हो, सुत्या हो तिमी? हो भने हो भनिदियो। अब जे भन्नुभयो
होइन,
सुतेकै हो यहाँभरि
अहिले फेरि
छैन, होइन।
झारे झार। ल हेर्नुहोस् यहाँ, यो के हो यो यस्तो पुरै?
तिम्रो यहाँ सुन है, फेरि अहिले फेरि त्यो डिएनएहरू त्यो
ल हेर्नुहोस् यस्तो,
होइन, छैन,
टेस्ट गर्दाखेरि त्यो थाहा हुन्छ है, सबै कुरा थाहा हुन्छ। ढाँटेको कुरा त काटै मिल्दैन भन्ने थाहा छ नि बहिनी उखान तिमीलाई।
होइन, सुतेको छैन।
यस्तो श्रीमती चाहिँ सर हेर्नुहोस्, नमस्कार, म राख्दिनँ। त के गर्छस् भन्, म यस्तो व्यवहार देखिसकेपछि म राख्दिनँ। ल त बोल न, बोल बोल, लान्छस् के गर्छस्? ल लान्छस् के गर्छस् भन्, बोल
एकछिन
बोल भाइ साले, बोल बोल।
बोल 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 बोल,
उसलाई नै सोध्नु न सर।
के गर्छस् त भन्, जान्छस् के गर्छस्? हँ, तँलाई यत्रो वर्ष लभ गरेर गरेको, यत्रो विश्वास गरेको थिएँ मैले तँलाई, हँ, अहिले आएर तैँले मलाई विश्वासघात गरिस् होइन?
बहिनी तिमी भन।
यत्रो वर्ष लभ गरेर बिहे गरेको, हँ, के हो पारा भन् त ल तेरो? मेरो बाउ आमाको कुरा काटेर तँलाई मैले घरमा अन्माएँ, हँ, अहिले आएर तैँले यस्तो गरे मलाई?
होइन, भयो, जे भयो नि भइहाल्यो। अब एकचोटि माफ गरिदिनु। अबदेखि यस्तो काम गर्दिनँ।
यस्तो माफ भन्ने तिमीहरू सँगै बसेको देख्दा थिएँ म माफ गर्छु तिमीहरूलाई, हँ, म माफ गर्छु होला
होइन, एकचोटि त माफ गरिदिनु।
एकचोटि त्यस्तो त वाट यो यसलाई म उ गरिदिन्छु आज म। सर हेर्नुहोस्, यसलाई म तपाईँहरूकै अगाडि यसलाई म उ गरिदिन्छु, म यसलाई म आज उ गरिदिन्छु।
यहाँ आइज, यहाँ आइज, यहाँ आइज।
समस्याको समाधान त्यसरी हुँदैन।
बस यहाँ बस। के गरे सर यसलाई भन्नुहोस्, सम्बन्धित निकायमा गएर हुन्छ के गरेर हुन्छ, म यसलाई अप्नाउँदिनँ। यो श्रीमती मलाई चाहिँदैन, हेर्नुहोस्, म यो श्रीमती मलाई चाहिँदैन।
तँ स्वीकार्ने कि नस्वीकार्ने? ओइ फेरि भन त, यसलाई त
अब
यस्तो
स्वीकार्ने कि नस्वीकार्ने भन त।
यस
यस्तो छ नि त, फेरि स्वीकार्ने नस्वीकार्ने भन्दा पनि ऊ बहिनीलाई पनि सोध्नु पऱ्यो, उसको मनसाय विचार के छ उसलाई सोध्नु पऱ्यो, उसको घर परिवार के हो, अर्को गर्लफ्रेन्ड श्रीमती बिहे गरे हो कि होइन, अनम्यारिज के हो, अब त्यो सबै कुरा गर्नु जानु पऱ्यो नि त, बुझ्नु पऱ्यो, त्यत्तिकै हुँदैन।
ओइ तैँले बिहे गरेको छैन?
छैन।
बेगर छैन नि।
छैन।
अनि अर्काको श्रीमती भन्ने मलाई यसो अझै रिस उठिरहेको छ सर।
हेर्दै यो ट्यापे जगल्टे जस्तो छ, ऊ त्यो मुन्द्रा सुन्द्रा लगाएर मासालाई पढ्नु गरी खानु छैन, केही एउटा राम्रो काम गर्नु छैन, अहिलेको युवा भएर समाजमा केही गर्नु छैन, मलाई अर्काको छोरी चेली आँखा लाउँदै श्रीमती घर परिवार व्यवहार बिगार्दै हिँड्छस् त?
हँ, हेर्नु जगल्टै हेर्नु न, कपाल हेर्नु न, कपाल, यो कपाल, हँ, के हो गरी खानु सधैँ त उ गरेर, हँ जस्तो, हँ
लाज लाग्दैन अलिकति?
सोच्नु पर्दैन भोलिको दिनमा के हुन्छ भनेर।
उसले नि
अब यो भिडियो आयो तेरो बाबुआमाले त्यो परिवारहरूले हेऱ्यो भने के सोच्छ, के भन्छन्,
उहाँले नि बिहा गरेको छैन भन्यो, अनि त्यही भएर।
के भन्छ? बहिनी के हुन्छ भन त? तिम्रो परिवार, तिम्रो बुवा आमाले कति विश्वास गरे हुन्छ छोरीलाई, त्यस्तो पाल्या पोस्या हुर्काएको। अब भन तिम्रो बाआमालाई कस्तो चोट पुग्ला गाउँ समाजमा? जिउँदै मार्यौ न तिमीले। अब हेर यहाँ श्रीमानलाई पीडा।
बाउ आमालाई भन्दा नि मलाई मारे नि सर। मैले यत्रो विश्वास गरेर ल्याएको, त्यत्रो वर्ष लभ गरेर ल्याएको, मलाई यसले विश्वासघात गरी सर। ल हेर्नुहोस्, अब म यस्तो श्रीमती म कसरी राख्नु गाउँ?
तपाईँको घर कहाँ? यहाँ तलतिर भन्नु क्या?
मेरो यहीँ तलतिर हो सर घर।
ल जा हिँड्नुहोस्, उतै गएर कुरा गरौँला। अब के हुन्छ तपाईँहरूको, के गर्नुहुन्छ अब सल्लाह गर्नुहोस्। अब सल्लाह गर्नुहोस्, अब जिम्मा लाउनुहुन्छ कि अब डिभोर्स गर्नुहुन्छ कि तपाईँहरू के के गर्नुहुन्छ?
तपाईँ म यस्तो श्रीमती म राख्दिनँ सर। हिँड हिँडिहाल। यसलाई पनि म छोड्दिनँ अब।